सवारी साधन र सवारी धनीको विवरणका साथै राजस्व असुली, सवारीसँग सम्बन्धित अपराध नियन्त्रण गर्न सहयोग पुग्ने भन्दै सरकारले भदौ 5 गतेदेखि सवारी साधनमा विशेष सुरक्षा सहितको इम्बोस्ड नम्बर प्लेट राख्ने व्यवस्था गरेको थियो। इम्बोस्ड नम्बर प्लेट जडानपछि चोरी गरी सवारी दर्ता गर्ने प्रक्रिया निर्मूल हुने अपेक्षा सहित सरकारले सुरु गरेको प्रविधि विवादमा परेको छ। सरकारले झण्डै 2 अर्ब रुपैयाँमा ठेक्का लिने प्रस्ताव गरेको कम्पनीलाई ठेक्का नदिएर झण्डै 4.5 अर्ब प्रस्ताव गरेको अर्को कम्पनीलाई ठेक्का दिएपछि सरकारी निर्णय विवादमा परेको हो। संसदको लेखा समितिले ठेक्का प्रक्रिया रोक्न सरकारलाई यसअघि निर्देशन दिएको भए पनि सरकार भने आफ्नो निर्णयबाट पछि हटेन। बरु 5 वर्षभित्र 25 लाख नम्बर प्लेट बनाएर सरकारलाई हस्तान्तरण गर्ने सम्झौता सहित सरकारले बंगलादेशको कम्पनी डेकाटुर टाइगर कोअपरेसन र अमेरिकन संयुक्त कम्पनीलाई ठेक्का दियो। ठेक्का अनुसार कम्पनीले बनाएको नम्बर प्लेटमा नेपाली भाषा नहुने, देश संघीयतामा गइसकेको भए पनि अञ्चल अनुसार नम्बर प्लेट बनाइएको र सेवाग्राहीसँग धेरै रकम लिएको भन्दै त्यसको कारण सहितको जवाफ 7 दिनभित्र दिन संसदको विकास समितिले सरकारलाई निर्देशन दिइसकेको छ।
बिडिङ प्रोसेसमा ठेक्का कन्ट्र्याक्ट एवार्ड गर्दाखेरि सस्तो भन्दा महँगोलाई दिएको छ किन भनेर सोधेका छौँ हामीले। एक हप्ताभित्र चाहिँ जवाफ। अर्को चाहिँ मुख्य कुरा के छ भने अब अञ्चलमा किन प्रदेशमा लैजाऊ भनेर भनेको छौँ, प्रदेशमा लैजान्छु भनेको छन् उनीहरूले। अर्को चाहिँ यो दस्तुर अलि पारदर्शी र चाहिँ बढी भयो, पारदर्शी भएन र बढी भयो, किन यो बढी, यसलाई चाहिँ घटाउ र समायोजन गर। र अर्को चाहिँ देवनागरी लिपिमा किन लेख्न सकिन्न, नेपालीमा किन लेख्न सकिन्न, नेपालीमा पनि राख्न नसकिने कारण के हो, राख्न सकिन्न भने राख्न सकिने कारण र राख्नका लागि के के गर्न सकिन्छ, कुन व्यवस्था भयो भने राख्न सकिन्छ भन्ने समेतको एक हप्ताभित्र दियो।
सरकारले नयाँ नम्बर प्लेट जडान गर्दा मोटरसाइकलको 2500, 3 पाङ्ग्रे सवारी साधनले 2900, 4 पाङ्ग्रे सवारी साधनले 3200 र ठूला सवारीले 3600 रुपियाँ दस्तुर बुझाउनु पर्ने व्यवस्था गरेको थियो। सरकारकै तथ्याङ्क अनुसार पनि नम्बर प्लेट बनाउँदा करिब 1700 रुपैयाँ मात्रै रकम खर्च हुन्छ। जनताको ढाड सेक्ने गरी सरकारले व्यवस्था गरेको दस्तुरको विरोध भएपछि विकास समितिले चासो देखाएको हो। तर यातायात मन्त्री वीरबहादुर बलारले इम्बोस नम्बर प्लेट राख्न कम्पनी छनौट भइसकेको भन्दै अब केही पनि गर्न नसक्ने बताएका छन्।
सकिने सुधारहरूका बारेमा मौजुदा परिस्थितिमा के सुधार गर्न सकिन्छ त्यो कुरामा मन्त्रालय तयार छ। हामी उहाँहरूसँग पनि वार्तालाप गरेर सुधार गर्न सकिने पुरै, तर ड्रास्टिक सुधार चाहिँ गर्न यो चाहिँ होला नि, मलाई पनि चाहिँ फिलिङ होला, मेरो पनि चाहिँ कता कता चाहिँ यो जाँदाखेरि चाहिँ त्यो किसिमको फिलिङ होला, तर अब यो दुइटैतिर चाहिँ क्षति बेहोर्नु पऱ्यो जुन किसिमको परिस्थिति जाँदा र पनि अब कुन चाहिँ क्षति कम हुन्छ यो राष्ट्रको निर्णय हो र चाहिँ आइसकेको निर्णयलाई कार्यान्वयन गर्न सुप्रिम कोर्टले समेत अगाडि बढ्नका लागि भनेर निर्देश गरिसकेपछि अथवा त्यो किसिमको कानुनी बाटो खोलिसकेपछि अब विवश छ मन्त्रालय।
लामो समयदेखिको सरकारी तयारी अन्ततः विवादमा परेपछि त्यसको छानबिन समेत हुने समितिले जनाएको छ। संसदको समितिले छानबिन गरेपछि यथार्थ सार्वजनिक हुने भए पनि सरकारी निर्णय भने शंकास्पद रहेको समितिको प्रारम्भिक अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ।